कार्यालयमा सेवाग्राहीको भीड अत्यधिक हुने गर्छ, तर पनि परम्परागत काम गर्ने शैलीमा परिवर्तन हुन सकेको छैन। जनतालाई सेवा दिने कार्यमा कुनै कसर बाँकी नराख्ने अभिव्यक्ति दिनेहरूले सेवाग्राहीले कति अनावश्यक कुरा गर्यौं। अब प्रहरी संगठनले चलाएको एक अभियानको चर्चा गरौं। प्रहरी जवानले प्रहरीका माथिल्ला ओहदाका कर्मचारी समक्ष आफ्ना कुरा राख्नु बिरलै घटना मानिन्छ प्रहरी संगठनभित्र। तर पछिल्लो समय यस्तो अवस्थामा केही सुधारको प्रयास थालिएको छ। बल्ल बल्ल महानिरीक्षकसँग गुनासो राख्न पाएका प्रहरीका जवानले ठूला ठूला माग भन्दा पनि श्रीमतीसँगै बस्न पाऊ भन्दै अनुरोध गर्ने गरेका छन्। यस सम्बन्धी थप जानकारीको लागि हेरौं हेमन्त कटवालको छायाङ्कनमा सरल गुरुङले तयार पारेको यो रिपोर्ट।
हेलो, ल भन्नुहोस् के छ तपाईँको समस्या?
श्रीमान सर, नेपाल पुलिसमा कार्यरत भएको सर श्रीमती सर चाहिँ दाङ्गा नेट प्रहरीगण गुल्मो नम्बर 2 हेटौँडा मकवानपुर छिन् सर।
हजुर,
अनि सानो छोरा भएको कारणले गर्दाखेरि अलिकति सर समस्या एकदम गाह्रो भइरहेछ। श्रीमान श्रीमती सँगै बस्न पाए हुन्थ्यो श्रीमान सर।
तपाईँको श्रीमती कहाँ हुनुहुन्छ अहिले?
श्रीमती सर दाङ्गा नियन्त्रण प्रहरी गण गुल्म नम्बर 2 हेटौँडा मकवानपुर सर।
अनि तपाईँ कहाँ हुनुहुन्छ?
म मनाङमा छु सर, श्रीमान सर मनाङ सर।
ल ठिक छ, तपाईँको श्रीमान श्रीमतीलाई यो सेवाको सिलसिलामा नजिकै र सँगै राखिदिने विभागीय नीति पनि छ। त्यही नीति अनुसार अब आगामी सरुवामा तपाईँहरूलाई एकै ठाउँमा बस्ने व्यवस्था हामी मिलाइदिन्छौँ।
हजुर श्रीमान सर।
महानिरीक्षकसँग गुनासो पोख्न पाइने भएपछि प्रत्येक महिनाको अन्तिम शनिबार प्रहरी जवानहरूमा छुट्टै उल्लास छाउँछ। नछाओस् पनि त किन, आफ्नो संगठनको प्रमुखसँग सिधै गुनासो राख्न पाइने तथा राखिएको गुनासो पूरा हुने सम्भावना बढी हुने भएकाले प्रहरी महानिरीक्षकसँग कुराकानी उनीहरूका लागि महत्वपूर्ण हुन्छ। यो अवसरको सदुपयोग गर्दै अधिकांश प्रहरी जवानले महानिरीक्षकसँग श्रीमान श्रीमतीसँग सम्बन्धित गुनासो गर्ने गरेका छन्। अधिकांशले श्रीमान श्रीमती सँगै बस्न पाउनुपर्ने माग गर्ने गरेका छन्।
हजुर, हामी श्रीमान श्रीमती एकै ठाउँमा बस्न पाए हुन्छ सर।
ए, तपाईँहरू अहिले कहाँ कालीकोटमा हुनुहुन्छ?
हजुर सर, म कालीकोट छु सर, मेरो परिवार पोखरा छ।
ए, तपाईँहरू श्रीमान श्रीमतीलाई पाएक पर्ने गरी हामी आगामी सरुवामा तपाईँको सरुवा मिलाउँछौँ है त।
महानिरीक्षकलाई टेलिफोन गर्ने जवान मध्ये 55%ले यस्तो गुनासो गर्ने गरेका हुन्। उपेन्द्रकान्त अर्याल महानिरीक्षक भएपछि गरिएको 3वटा यस्ता कुराकानीमा सहभागी 84 जना प्रहरी जवान मध्ये 15 जनाले श्रीमान श्रीमती सँगै बस्न पाऊ भन्ने माग गरेका हुन्। श्रीमान श्रीमती दुवै प्रहरीका जागिरे भएर पनि छुट्टा छुट्टै स्थानमा खटिएका प्रहरी जवानले यस्तो माग गर्ने गरेका हुन्। त्यस्तै श्रीमान वा श्रीमती मध्ये कुनै एकजना प्रहरीमा भएका जवानहरूले भने घर पाएक सरुवा माग्ने गरेको प्रहरी मुख्यालयले जनाएको छ। महानिरीक्षकसँग 84 जवान मध्ये 30 जनाले यस्तो सरुवा मागेका छन्। घर पाएक सरुवा हुँदा श्रीमान श्रीमती सजिलै भेटघाट हुने मौका मिल्दछ।
सर जय नेपाल हजुर, म दोलखाबाट जिल्ला प्रहरी कार्यालय दोलखाबाट जवान रामहरि श्रेष्ठ सर।
ल प्रहरी जवान रामहरि श्रेष्ठ, ल भन्नुहोस् त के तपाईँको समस्या के छ?
सर म जिल्ला प्रहरी कार्यालय दोलखा मातहत अन्तर्गत कार्यरत भएको 5 वर्ष भयो सर।
हजुर,
सर जान पाए हुन्छ सर, घर पाएक भनेर भन्न खोजेको सर।
श्रीमान श्रीमती र घर परिवारसँग लामो समय छुट्टिएर बस्नुपर्दा प्रहरी कर्मचारीमा मनोवैज्ञानिक असर देखिने गरेको छ, जसले प्रहरी सेवामा नै असर पर्न सक्छ। लामो समय काममा खटिनुपर्ने, कोलाहल, तनाव, घर परिवार तथा श्रीमान श्रीमती छुट्टिएर बस्नुपर्दा प्रहरीमा चिडचिडाहट पनि देखिने गरेको छ। यस्तो समस्या कम गर्न नेपाल प्रहरीले संगठनमा भएका श्रीमान श्रीमतीलाई एकै ठाउँमा खटाउने नीति लिएको छ। तर सोर्स फोर्स लगाउन सक्नेले मात्रै श्रीमान श्रीमती एकै ठाउँमा खटिन पाइने सुविधा पाएका कारण प्रहरीको यस्तो नीति प्रभावकारी हुन सकेको छैन। भनसुन गरिदिने कोही नभएका तल्लो तहका प्रहरीलाई महानिरीक्षकसँगको टेलिफोन वार्ताले राहत दिएको छ।
एउटा प्रहरी जवान तहले पनि प्रहरी महानिरीक्षकसँग कुरा गर्न पाउने, आफ्नो समस्या राख्न पाउने र त्यो समस्या सही समस्याहरू आएको खण्डमा त्यसको समाधान पनि हुने भएकोले मुख्य रूपमा त एक्सेस हो यो। एउटा प्रहरी महानिरीक्षकसँग पनि जवानले कुरा गर्न सक्छ भनिसकेपछि सङ्गठनभित्र उसको प्रस्तुति विभिन्न माथिल्लो दर्जाहरूसँग कुरा गर्ने उसको धक पनि फुकेर आउँछ र उसले आफ्नो मनमा लागेको कुरा, सही कुरा, आफूले परेको पीरमर्काहरू लगायतका कुराहरू चाहिँ माथिल्लो कार्यका अधिकृतहरूलाई समेत जाहेर गर्न एउटा मनोबल उसको बढ्ने पनि हुन्छ।
तल्लो तहका प्रहरीले टेलिफोनबाट महानिरीक्षकलाई नीतिगत तथा सांगठनिक सुझाव पनि दिने गरेका छन्। उनीहरूले प्रहरी नियमावली संशोधन, प्रहरीका विभिन्न नीति नियम तथा सेवा सुविधा र हाकिमका करतूतका बारेमा पनि महानिरीक्षकलाई सुनाउने गरेका छन्।
एउटा त प्रहरी संगठनले लिएका नीतिगत निर्णयहरू र प्रहरी संगठनलाई सञ्चालन गर्ने ऐन नियमका व्यवस्थाहरूमा पनि असाध्यै राम्रा सुझावहरू चाहिँ तल्लो लेभलको चाहिँ प्रहरी कर्मचारीहरूबाट, विशेषतः प्रहरी जवान र प्रहरी हवलदारहरूबाट त्यस्ता सुझावहरू आएको पाइएको छ भने अर्को चाहिँ धेरै सुझावहरू र धेरै समस्याहरू चाहिँ उनीहरूको आफ्नै व्यक्तिगत सरुवा बढुवा श्रीमान श्रीमती एकै ठाउँमा रहेर काम गर्ने अवसरका कुराहरू चाहिँ आएका छन्।
यस अघिका प्रहरी महानिरीक्षक कुबेर सिंह राणाले प्रहरी जवानको गुनासो सुन्न टेलिफोन संवाद सुरु गरेका हुन्। यस्तो कार्यले संगठन र संगठन बाहिरबाट राम्रै प्रतिक्रिया पाइएपछि अहिलेका महानिरीक्षक अर्यालले पनि यसलाई निरन्तरता दिएका हुन्। महानिरीक्षक भएपछि 4 पटकसम्म टेलिफोन संवाद गरिसकेका उनले गुनासो सुन्न नयाँ शैलीको पनि सुरुवात गरेका छन्। उनले 3 महिनामा एकपटक प्रहरी चौकीको भ्रमण गरी प्रहरी जवानसँग एक रात बिताउन थालेका छन्। रात बिताउन जाँदा प्रहरीको गुनासो सुन्ने पहिलो प्राथमिकतामा परे पनि चौकीको भौतिक अवस्था, स्थानीय बासिन्दासँगको सम्बन्ध र प्रहरी सेवाका बारेमा पनि महानिरीक्षकले सोधखोज गर्ने गरेको प्रहरी मुख्यालयले जनाएको छ। नेपाल प्रहरीका तल्लो तहका कर्मचारीले आफ्नो महानिरीक्षकसँग समस्या, गुनासा र सुझावहरू साटासाट गर्न पाउँदा यसले संगठन र संगठनभन्दा बाहिर सकारात्मक सन्देश नै गएको छ। तर उनीहरूले राखेका जायज समस्यालाई सुन्नका लागि मात्रै सुनिदिने हो भने महानिरीक्षकले सुरु गरेको यो अभियान चर्चा कमाउने बाटो मात्रै हुनेछ।
जायज समस्याहरू, जायज गुनासाहरूलाई चाहिँ यो सम्पर्क कार्यक्रमबाट तत्काल चाहिँ यसको सम्बोधन भएको छ र कतिपयले चाहिँ प्रहरी महानिरीक्षकसँग सम्पर्क गरेर एउटा प्रिभिलेज लिन खोज्ने, अनुचित प्रिभिलेज लिन खोज्ने प्रयास गरेको पाइन्छ। त्यस्ता चाहिँ गुनासाहरूलाई चाहिँ हामीले सम्बोधन गर्न सक्दैनौँ, सङ्गठनले त्यसलाई चाहिँ सम्बोधन गर्न सक्दैन।